यो हो NX45FC model. यसमा हामीले अघिल्लो भिडियोमा यसको धानको पत्तीहरू मिलाउने सिकाएका थियौँ। अब यसमा हामीले चाहिँ यो जाली चाहिँ मिलाउने तरिकाहरूको बारेमा हेर्दैछौँ। पिठोतिरको है, यो पिठोको जाली मिलाउनलाई हामीले हेर्नुपर्ने भनेको यो जाली हो। यो जाली साइज अनुसारको लाग्छ है। अनि प्रायः ज्यादातरको चाहिँ जालीको यस्तो जोड्नेहरूमा फुटेको समस्या आउँछ क्या। फुटेको समस्या आउने भनेको चाहिँ यो जालीलाई चाहिँ यहाँनिर यसको रोटेसन अनुसारसँग नमिलेर चाहिँ यो जालीको यो जोड्ने भाग जुन छ, यो जोड्ने भाग चाहिँ चाँडो फुट्छ क्या। यो जोड्ने भाग चाँडो नफुट्नको लागि हामीले हेर्नुपर्ने भनेको यसको रोटेसन हो। यो मेसिनलाई हामीले क्रसर साइडतिर बटार्दाखेरि जब हामी यहाँबाट फङ्सन चेन्ज गर्छौँ, यसको यहाँ ह्यान्डल लगाएको छैन, यहाँबाट हामीले जब क्रसरतिर फङ्सन चेन्ज गर्छौँ, फङ्सन चेन्ज गर्दाखेरि यो कता घुम्छ भन्ने कुरा यहाँ माथि दिएको छ। यसले के भन्यो, यो एरोले यो यतातिर घुम्छ भन्यो, यो डिरेक्सनमा घुम्छ भन्यो। यो डिरेक्सनमा घुम्नको लागि हामीले जालीलाई पनि त्यही डिरेक्सनमा घुम्ने गरी लाउनुपर्छ। जस्तो यो चलेको बेला यसरी घुम्छ, माथि एरोले त्यही बताएको छ, यो डिरेक्सनको रोटेसनमा यसरी घुम्छ है। अब यसरी घुम्दाखेरि हामीले जालीको यो जोड्ने भाग हेर्नु पर्यो। जस्तै हामीले जोड्नेलाई यसरी हाल्यौँ, यो पेचको यो उल्टासुल्टा यो कतै पनि हेर्नु भएन, यसले केही फरक पारेन। हामीले यसरी हेर्ने, जस्तो यो अहिले मैले जाली लगाएको छु, यो तरिकाले जाली लाउँदा के हुन्छ भन्नुहुन्छ भने जस्तो यो तरिकाले घुम्छ। हामीले मेटेरियल हाल्छौँ, मेटेरियल हाल्दाखेरि यो यहाँनिर धार पर्यो, धार पर्दाखेरि उताबाट घुमेर आउँछ, आउँदाखेरि मेटेरियल यहाँ ठोक्किन्छ। जस्तो हामीले मकै हाल्यौँ भने यो यसरी घुम्छ, घुम्दाखेरि यसले यहाँ मुनिबाट उठाएर लगेको मकै अथवा यहाँ यो घानीबाट झरेको मकैहरू चाहिँ यहाँ यसरी घुम्छ, यसले यहाँ हिर्काउँछ। यसलाई हेर्नु त, यहाँनिर यो जोडेको भागलाई यसरी हिर्कायो, हिर्काइसकेपछि जाली चाँडो फुट्यो। अब यसलाई हामीले यसरी पल्टाएर हाल्यौँ यदि भने के हुन्छ भन्ने, जस्तो अब यसले के हो, घुमाइ त एउटै हो, यही तरिकाले घुम्छ घुम्दाखेरि है, यही तरिकाले घुम्छ है। तर यो के हुन्छ, यहाँ जोड्नेमा यसरी चिप्लेर जान्छ। त्यो अघि यताबाट ठोकिएर जान्थ्यो, अब के हुन्छ, चिप्लेर जान्छ। अनि फेरि यसले उठाउँछ, फेरि यसरी आउँछ, यहाँ चिप्लिन्छ, यहाँ अड्किने ठाउँ हुँदैन हो। यो अड्किने ठाउँ यदि बन्यो भने जाली यो ठाउँमा चाँडो च्यात्तिन्छ है। अब यता अरूतिर च्यात्तिने भनेको चाहिँ काँटी, किला या ढुङ्गा रोडाहरू केही पऱ्यो भने अरूतिर च्यात्तिने हो, या चल्दै गएपछि पुरानो भएर खिएर च्यात्तिने हो। यो जोड्नेमा च्यात्तिने कारण भनेको चाहिँ हाम्रो जाली उल्टा भयो भने चाहिँ ज्यादातर जोड्नेमा च्यात्तिन्छ। र यो भनेको चाहिँ तपाईँहरूले यो क्रसर जति सबै, जस्तो अहिले मैले यो NX45FC को देखाएँ, यसमा तपाईँले F21, F26, F19, F28, F23 सबैमा यो चाहिँ सेम सिस्टमले लागु हुन्छ। र यति बुझ्यो भने यो जाली हत्तपत्त यसको समस्या आउँदैन। र तपाईँलाई मेसिन चाहियो भने यहाँ दमक मिल मेसिनरीमा सम्पर्क गर्न सक्नुहुन्छ।